लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས། म खेमा दावा तामाङ, चितवन भरतपुर 11बाट। र आज म छु काठमाडौँ बौद्धमा। र आज म बौद्ध घुम्दै गर्दाखेरि हाम्रो दिदी भेट्नुभयो, एउटा सरप्राइज। उहाँको चाहिँ म धेरै भिडियोहरू हेर्ने गर्छु र म आफै एउटा लामो भए तापनि एक्सर्साइज फिटनेसमा म धेरै एकदम म जिम लभर भनौँ। र आज उहाँ दिदीसँग भेटेर पनि म एकदम भेट्ने इच्छा थियो, सौभाग्यवश दिदीसँग भेट्न पायो। धेरै धेरै धन्यवाद। नमस्ते दिदी है।
मलाई पनि एकदमै खुसी लाग्यो भाइसँग भेट भएर।
ल, अब तपाईँसँग चाहिँ म यो कसरी गर्ने त म पनि अब जिम दिदी तपाईँको जस्तै बनाउनु पऱ्यो होला, के भनिदिनु पऱ्यो अब यो जिम चाहिँ के हो भनेर ल।
अब जिमको बारेमा त अब भनिराख्नु परेन, किनभने हामी फिटनेस भनेको होइन, सबैको लाइफमा एकदमै इम्पोर्टेन्ट हो होइन। त्यसले गर्दाखेरि हामी हेल्दी होइन्छ, रोग लाग्दैन कुनै पनि हामीलाई होइन, निरोगी होइन्छ। अनि त्यसपछि अब अलिकति एज अनुसारले हामी चाहिँ अलिकति यङ पनि देखिन्छ होइन। एकदमै हेल्दी एकदम मोस्ट इम्पोर्टेन्ट हो।
ल, दिदीले चाहिँ धेरै धेरै एकदम टिप्सहरू एकदम राम्रो बताउनु भएको छ। एउटा धार्मिक हिसाबबाट हेर्दाखेरि पनि र एउटा कस्तो भन्दाखेरि एउटा फिजिकल जस्तो अब हाम्रो स्वास्थ्य छ भने मनमा खुसी शान्ति छ, धर्म पनि गर्न सक्नु पायो, दीर्घायु पनि बस्नु पायो। र जस्तै दिदीले जसरी नै एकदम ज्यान सान बढाएर चाहिँ तपाईँहरू पनि एकदम फुर्तिलो, एकदम यङ देख्नु गर्ने भन्नुहोस् चाहिँ है।
हेल्दी हुनु पऱ्यो होइन।
हस्, हस्। ल, अब दिदीसँग एउटा फोटो खिच्छु। दिदीको पनि धेरै काम छ होला है दिदी। Thank you. ल।